ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 21 गते कृष्ण पक्ष द्वादशी तिथि, मे महिनाको 3 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त 11:58बाट 12:51सम्म। आजको अमृतकाल 5:02बाट 6:51सम्म बेलुकी। आजको अशुभ समय राहुकाल 7:24बाट 9:40सम्म बिहान। यस बेला हजुरले केही पनि नयाँ काम होस्, नयाँ यात्रा हजुरले राहुकाल हेरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला भन्दा जब व्यवसाय गर्छ नि आज हजुरको सही दिशामा अगाडि बढ्ने दिन बनेको छ। हजुरको मान सम्मान पद पनि आज बढ्न सक्ने दिन बनेको छ र मान सम्मान प्रतिष्ठामा पनि आज हजुरको वृद्धि प्रबल योग बनाइराखेको छ। कोही छिमेकीसँग अवैध निर्माण गर्नको लागि कसैले रोक्दाखेरि आज हजुरलाई झगडा हुन सक्ला, त्यसमा हजुरले ध्यान दिन राम्रो हुन्छ। परिवारको सदस्यको आज पूर्ण सहाय पाइन्छ। आज सेयर मार्केटमा हजुरले धन लगाउन चाहिँ आज बस्न राम्रो हुन्छ र बाँच्नलाई भने आज हजुरले धन आज नलगाउनु होला। डेलिभरी जो व्यापार गर्छ त्यसको आज आर्थिकमा राम्रो लाभ हुने दिश देखाइरहेको छ, राम्रो पनि हुन्छ। आज हजुरको लभ पार्टनरसँग प्रेममा बोल्नुपर्छ, नभए सम्बन्ध चल्दैन। आज मित्रका साथमा हजुरलाई राम्रो लाग्दैन आज। र आज बेलुकीको समयमा हजुरलाई केही कुराले, मित्रको केही कुराले अलिकति नराम्रो लाग्न सक्छ, त्यसकारण हजुरको अलिकति टाउको पनि दुख्न सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई जप गर्नु र ओम नमः शिवाय 11 पल्ट जप गरेर घरबाट निस्किनु भयो भने तपाईँको केही अप्ठ्यारो काम छ भने पनि पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 9, रातो रङ व्यवहार गर्नु, त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरको राम्रो हुन्छ, हजुरको शुभ दिन जाला भन्दा आज हजुरको कोही मान्छेसँग छिटो पदोउन्नति गर्नका लागि आज सल्लाह पनि हुन सक्ला र राम्रो लागिरहन्छ। परिवारको साथमा हजुरको पत्नी होस् पति होस् कुरा गर्दाखेरि भरोसा आज हजुरलाई नहोला र हजुरले आफैले प्रयास गर्नु, बुद्धि गर्नु र आफ्नो बुद्धिले गरेको काम हजुरको राम्रो हुन्छ। हजुरको कोही निर्णय लिन आज दिन बनेको छ, हजुरले प्रयास गरेर कोही निर्णय लिनुभयो भने हजुरलाई राम्रो भएर आन्छ। अगाडिको वस्तु आभूषण होस् या कोही एउटा वस्तु होस्, धन लगाउँदाखेरि बेच्दाखेरि आज राम्रो धन कमाउन सक्ने योग देखाइरहेको छ। व्यक्तिगत आज हजुरको व्यस्तताको कारण हजुरको लभ पार्टनरको साथमा आज मिल्न नपाइएला र भेट नहोला, त्यसले गरेर अलिकति यताउति हुन्छ। तर हजुरलाई एक्लै भने प्रसन्न भइरहन्छ र हजुरले आज प्रयास जे गरे पनि अलिकति विफल हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको छालामा आज एलर्जी जस्तो परेशानी हुन सक्ला र त्यसमा हजुरले डाक्टरसित सल्लाह गर्नु हजुरलाई राम्रो भएर आउँछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र ओम हनुमन्ते नमः भनेर जप गरेर 11 पल्ट जप गरेर घरबाट निस्किनु भयो भने तपाईँको कोही समस्या परेको छ भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ हजुरको आज शुभ दिन होला त भन्दा आज हजुरको कर्मस्थलमा कार्य ज्यादा ध्यान दिनुपर्छ है। ध्यान दिनु भएन भने अलिकति समस्या पर्न सक्ला। के काम कसले गर्छ त्यसमा हजुरले ध्यान दिएर अगाडि बढ्नु अनि मात्रै राम्रो हुन्छ। लापरवाही आज गऱ्यो भने हजुरलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। हजुरको जानकारी हजुरका राम्रो आज पाइन्छ र त्यसले गरेर राम्रो ध्यान दिन चाहिँ आज हजुर।
लागि राम्रो हुन्छ। परिवारमा कोही ठुलो मान्छेको आशीर्वाद पाइन्छ, त्यसले गरेर हजुरको अलिकति काम पनि पुरा हुन्छ, राम्रो भइरहन्छ। आज हजुरको के धन लगाउनका लागि अलिकति सावधान रहन चाहिँ हजुरलाई राम्रो हुन्छ र खर्च ज्यादा हुन्छ आज, त्यसमा अलिकति सतर्क रहन हजुरका राम्रो हुन्छ। ल पार्टनरको साथमा आज हजुर कहीँ घुम्न जाने हजुरको मन भइरहन्छ, ध्यान राख्नु, कोही विवादमा आज नपर्नु, झगडामा आज नपर्नु। झगडामा पर्नुभयो भने आज हजुरको सबै झगडा तपाईँको टाउकामा आउन सक्ला र त्यसले गरेर अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जसको हृदयको रोग छ, पेटको रोग छ, खानपिनमा आज हजुरले अलिकति ध्यान दिनुपर्छ। आज हजुरलाई अलिकति परेशानी रहन्छ। शत्रु आज हजुरदेखि अलिकति केही बिगार्न सक्लान् र त्यसमा पनि हजुरले प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तर शत्रुले जति गरे पनि सफल हुन पाउँदैनन्। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा सूर्य भगवानलाई ओम सूर्याय नमः 11 पल्ट जप्नु राम्रो हुन्छ। केही अप्ठ्यारो परेको छ भने पनि सजिलो भएर जान्छ। हजुरको लाकी नम्बर 4, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरको शुभ हुन्छ, आज दिन पार हुन्छ भन्दा आज हजुरको ज्यादा समय कर्मचारीको समस्या सुल्झाउनका लागि हजुरको दिन जाला। कोही समस्या हजुरले हतारले प्रयास गर्नु, हजुरले समाधान गर्न अनि मात्रै राम्रो हुन्छ। रिश्तेदारमा आज हजुरको केही राम्रो एउटा समाचार सुन्न पाइन्छ। परिवारमा त्यसले गरेर उत्साहित भइरहन्छ, फुर्तिलो भइरहन्छ हजुरलाई। आज पब्लिक सेन्टरमा हजुरको कम्पनीमा केही धन लगाउनका लागि राम्रो दिन बनेको छ, लगाउन सक्नुहुन्छ आज। यसले आर्थिक स्थितिमा पनि हजुरको मजबुत रहन्छ। हजुरको ल पार्टनर साथ आज मिल्ने हजुरलाई इच्छा भइरहन्छ। आज ब्लड प्रेसरको जसको बिमार छ नि हजुरले तुरुन्तै डाक्टरको सल्लाह लिनुपर्छ र अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको स्वास्थ्य राम्रो राख्नका लागि खानपिनमा पनि राम्रो चालले विचार गरेर खानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाकै रहन्छ हजुरको, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले शनि भगवानलाई शनिचराय नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरका कोही ग्रह बिग्रेका छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको साथ सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दा आज हजुरको कोही राम्रो मान्छेसित भेट हुँदाखेरि राम्रो लागिरहन्छ, जसको हजुरको आज स्वास्थ्यमा पनि राम्रो भएको अनुभव भइरहन्छ। सन्तानसँग आज व्यक्तिगत अलिकति हजुरको खुसी हुन सक्ला, केही राम्रो एउटा समाचार आउन सक्ला। साथसाथमा हजुरको अलिकति उत्साह पनि बढ्छ, फुर्ती पनि भइरहन्छ। हजुरको केही नयाँ एउटा अफर आउन सक्छ, कोही लेटर एउटा आज मिल्न सक्ने दिन बनिरहेको छ, राम्रो लागिरहन्छ। आर्थिक स्थितिमा पनि मजबुत हुने दिन बनिरहेको छ। कोही नयाँ प्रोजेक्ट आज हजुरलाई मिल्न सक्छ र हजुरको मनमा एकाग्र राख्नका लागि आज सफल हुन्छ। आज कोही मान्छेको प्रभावशाली मान्छेसँग सम्पर्क हुँदाखेरि व्यक्तिगत समस्याको पनि हल निस्किन्छ। आज हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्यमा पनि खुसीले पार होला। प्रेममा जो कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु। तपाईँका कोही बिग्रिएका ग्रह छन् भने पनि राम्रो भएर जान्छ, हजुरलाई शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज कस्तो जाला, के गर्दा हजुरको शुभ दिन हुन्छ भन्दा आज हजुरको मनमा नकारात्मक विचार आउनेछ, यसको हजुरले पुरजोर विरोध गर्नुपर्दछ। आज हजुरको सावधान रहनका लागि आज दिन बनेको छ, नभए केही घटना आज हुन सक्ला। हजुरको सम्मानको पनि आज अलिकति क्षति हुन सक्ला, कसैले सम्मानमा पनि अलिकति दुःख दिन सक्लान्। घरमा कोही सदस्य विदेशको यात्रा गर्नुपर्छ कि जस्तो योग देखाइराखेको छ, अगाडिदेखि चेष्टा गरेको भए आज पक्का पनि हजुरका राम्रो समाचार आउँछ, यात्रा पनि गर्नु पर्ला। आज सेयर बजारमा हजुरले धन लगाउनका लागि लाभ पाइन्छ, राम्रो लागिरहन्छ। प्रेम सम्बन्धमा सामान्य स्थिति रहन्छ, त्यति राम्रो हजुरको नजाला। कोही सकारात्मक भावनाको कमीको कारण आज स्वास्थ्य सम्बन्धीमा अलिकति बिमारी हुन सक्ला, केही स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला र कोही पोलियोको बिमार छ नि आज हजुरलाई अलिकति परेशान पार्छ। त्यसमा हजुरले अलिकति डाक्टरसित सल्लाह गर्नु, खानपिनमा पनि अलिकति ध्यान दिनु, अनि मात्रै राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गर्दा आज व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, हजुरको कोही बिग्रिएका ग्रह छन् भने पनि राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा राम्रो हुन्छ? मान्छेको जीवनमा ग्रह गोचरका चालले चल्नेछ हजुर। आज हजुरको काम गर्दाखेरि अलिकति भावना राम्रो राखेर नियन्त्रण भएर काम गर्नुपर्छ, अनि मात्रै हजुरको सफल हुन्छ। आज हजुरको खाली समयमा केही काम घरमा अलिकति समय दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सम्बन्ध हजुरको राम्रो हुन्छ। अनि आज हजुरको कोही अप्ठ्यारो समयमा का लागि धन अलिकति बचत गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो चल्न सक्नुहुन्छ। ल पार्टनरसित आज हजुरको कोही नजरअन्दाज नगर्नुहोला, हजुरको अलिकति नभए समस्या पर्ला। आज हजुरको शरीर फिट रहन्छ, दुरुस्त रहन्छ र शरीरमा भने केही चिन्ता हुँदैन। हजुरको जीवन साथीमा आज जीवनमा केही बदलाव पनि अलिकति हुन सक्ला। हजुरलाई स्वयं राम्रो लागिरहन्छ, परिपूर्ण भएको जस्तो हजुरलाई मनोभाव भइरहन्छ। आज हजुरलाई केही काम गर्नका लागि असफल हुन सक्ला, त्यसले गरेर चाहिँ अलिकति मनमा हजुरको तनाव या चिन्ता हुन सक्ला र चिन्ता नगरी हजुरले प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको भने आज व्यापारमा ठिकठाकै हुन्छ, प्रेममा पनि ठिकठाक हुन्छ, दाम्पत्यमा मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले ओम शुक्राय नमः भनेर हजुरले जप गर्नु, कति सक्नुहुन्छ जप गरेर घरबाट निस्किनु भयो भने हजुरलाई कोही बिग्रिएका ग्रह छन् भने पनि, कोही समस्या परेको छ भने पनि हजुरको समाधान भएर जान्छ। हजुरको लाकी नम्बर आजको 8 गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो पार्छ, के गर्दा हजुरको शुभ हुन्छ भन्दा आज हजुरको कोही नयाँ मान्छेसँग सम्पर्क हुन सक्ला। व्यक्तिगत कोही प्रोफेसनल लाइफमा हजुरको फाइदा मिल्नेछ। आज घरमा समस्या केही हुँदाखेरि सुल्झाउनका लागि आज हजुरको दिन राम्रो परेको छ। हजुरले लापरवाही नगरिकन हजुरले सुल्झाउनु राम्रो भएर जान्छ। कसैले केही दबाबमा पार्न सक्लान् आज, त्यो पनि हजुरलाई ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज हजुरको अचानक धन मिल्ने योग बनिरहेको छ। कहीँबाट हजुरलाई अलिकति भए पनि धन पक्का पनि आउँछ। सेयर मार्केटमा हजुरले आज धन लगाउनका लागि सम्भव भएको छ र लगाउन सक्नुहुन्छ। आज हजुरको भावना र ल पार्टनरसित राम्रो रहन्छ। कोही गर्भवती महिला हजुरको बच्चाको खातिर प्रदूषणबाट बचेर बस्नुपर्छ है आज, नभए मात्रै राम्रो हुन्छ। हजुरको कसैले हजुरलाई हेर्दा आउँदाखेरि हजुरको नम्रता भएर बस्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज हजुरको कोही सिक्नका लागि उत्सुक भइरहन्छ मन, के गरौँ कसो गरौँ के गरी सिकौँ त, त्यस्ता खालको मनोभाव हजुरलाई भइरहन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा बुधाय नमः भनेर हजुरले 11 पल्ट जप्नु, ओम बुधाय नमः भनेर 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईँको जुन बिग्रिएको ग्रह छ नि शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 7, हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई शुभ दिन जाला, राम्रो होला त भन्दा आज कार्यक्षेत्रमा कोही मान्छेसँग कोही नयाँ एउटा अवसर भेट्दाखेरि सफलता पाइनेछ आज र काम गर्नका लागि पनि मन बढ्नेछ है। आज हजुरको आज कोही कुरा जान्नका लागि घरका मान्छेले राम्रो सहाय गर्छन् र राम्रो कुरो पनि भन्छन्। मित्रका साथमा, साथीको साथमा आज बेलुकीको समयमा हजुरको कोही पार्टी पनि हुने योजना बन्न सक्ला, त्यस्ता खालको योग देखाइरहेको छ। नयाँ गाडी वाहन किन्नका लागि पनि आज दिन राम्रो भएको छ। हजुरको घरमा कुरा पनि हुन सक्ला, हजुरको प्रेममा अलिकति अप्ठ्यारो पर्न सक्ला र बोलीमा भने अलिकति नम्रता राख्नुभयो भने मात्रै आज हजुरको सम्बन्धमा राम्रो रहन्छ। हजुरले आज देरीसम्म कुरा गर्दाखेरि अलिकति कुरामा चिन्ता पर्न सक्ला। मानसिक भिन्नता प्राप्त गर्नका लागि आज हजुरले नम्रता रहन नै आज हजुरका लागि राम्रो हुन्छ र कोही व्यवस्थित दिमागमा र ठन्डा दिमागमा सोच्नु र अगाडि बढ्नु अनि मात्रै राइम हुन्छ। भौतिकवादी आकर्षण र प्रलोभन पाइन्छ र आज कसैको कुरामा पनि हजुर नआएर आफ्नो कुरामा आफ्नो प्रयासले आफ्नो बुद्धिले काम गर्नु, सबै काम पुरा भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको भने आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले ओम बृहस्पतये नमः भनेर जप गर्नु र जति सक्नुहुन्छ घरबाट निस्किनु। कोही अप्ठ्यारो भएको छ भने पनि पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ शुभ दिन होला भन्दा कार्यस्थलमा आज हजुरको सहकर्मीसँग केही कुराले अलिकति अल्झिन सक्ला र अलिकति अप्ठ्यारो पर्छ कि जसले गर्दा अलिकति विवाद झगडा पनि हुन सक्ला। ध्यान राख्नु हजुरले। आज बिहान हजुरको व्यस्त रहन्छ, हजुरको खाना खाने पनि हजुरको समय नहुँदा हजुरलाई अलिकति तनाव हुन सक्ला। कोही मान्छेको साथमा च्यानल चलाउनका लागि, भिडियो बनाउन, पोस्ट गर्नका लागि वेबसाइट आर्थिकमा आज राम्रो लाभ हुन्छ हजुरलाई। चेष्टा गर्नु राम्रो हुन्छ। आज हजुरको ल पार्टनरसँग व्यक्तिगत अलिकति परेशानी थियो भने आज पुरा कोसिस गर्नु राम्रो भएर जान्छ। हजुरलाई अलिकति खुनको कम्ती हुन्छ कि जस्तो यो नक्षत्रले देखाइराखेको छ र हजुरको स्वास्थ्य अलिकति कमजोर रहन सक्छ। त्यसले हजुरले छिटै गरेर इलाज गराउनु, डाक्टरलाई देखाउनु शुभ भएर जान्छ। जसको व्यापार छ नि, व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन बनेर आएको छ, चेष्टा गर्नुपर्छ। तर आजको दिनमा हजुरले शनि महाराजलाई ओम शनिचराय नमः यस मन्त्रलाई 31 पल्ट जप्नु र घरबाट निस्किनु। कोही अप्ठ्यारा ग्रह छन् भने पनि तपाईँको शुभ भएर जान्छ, किनभने ग्रहले गरेर मात्रै जीवन बाँचेको छ र हजुरको आज शनि भगवानलाई चाहिँ स्मरण गर्नुभयो भने हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज कार्यस्थलमा सहकर्मीको मार्गदर्शन पाइन्छ। आज मार्गदर्शन पाउँदाखेरि हजुरलाई ठिकठाक रहिरहन्छ, राम्रो लागिन्छ। जीवनमा हजुरको केही काम गर्नका लागि आज हजुर परिवारसँग सल्लाह गरेर काम गर्नुभयो भने राम्रो फाइदा पनि हुन्छ आज हजुरको। आज हजुरले कोही अतिरिक्त धनको बाटो भेटिन्छ र हजुरले प्रयास गर्नुभयो भने आर्थिकमा सुधार पनि हुन्छ। यस जातिका जुवा प्रेम जीवनमा महत्त्वपूर्ण सबक सिक्ने दिन बनेको छ। आज केही कुराको हजुरले पक्का पनि सिक्नुपर्छ। हजुरको बोलीमा भने अलिकति नियन्त्रण राख्नुपर्छ, नम्रता हुनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नराम्रा शब्दहरू आज हजुरले एक बार पनि नगर्नुहोला, गर्नुभयो भने समस्या पर्न सक्ला। आज हजुरको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। बेलुकीको समयमा केही राम्रो एउटा समाचार पाउँदाखेरि मनमा प्रफुल्लित भइरहन्छ, राम्रो लागिरहन्छ हजुरलाई। व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ हजुरको, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले शनि महाराजलाई ओम शनिचराय नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईँको जो समस्या छ त्यो पनि राम्रो भएर जान्छ, किनभने हजुरको शनि महाराज नै हजुरको इष्टदेवता हुन् र शनि महाराजलाई हजुरले जपेर घरबाट निस्किनु राम्रो भएर जान्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आज कस्तो जाला त भन्दा कोही नयाँ अवसर आज हजुरको पक्का पनि लाभ मिल्न सक्ने सम्भावना देखाइराखेको छ। कोही नयाँ काममा परिवारको साथमा आज हजुरले ज्यादा उम्मिद नराख्नुहोला।
राख्नुभयो भने भारी पर्न सक्ला र आफ्नो बुद्धि र प्रयासले काम गर्नुभयो भने हजुरलाई ठिकठाक रहन्छ। र केही अप्ठ्यारो काम आज हजुरले नगर्नुहोला, केही डरलाग्दो काम आज नगर्नुहोला, मनमा डर भई भई त्यो काम पनि नगर्नुहोला। धनको कारण आज हजुरलाई केही हात पाउन सक्ला र कसैले धन अलिकति दिन पनि सक्लान्, राम्रो बनेर आएको छ। ल पार्टनरमा आज हजुरको केही कुराकोले हजुरलाई गाली पनि सुन्नु पर्ला। ल पार्टनरले आज हजुरलाई अलिकति थर्काउन पनि सक्लान्, त्यसमा हजुरलाई ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरले राम्रो भोजन गर्नका लागि दिन बनेको छ, स्वादिष्ट खानु अनि मात्रै स्वास्थ्य हजुरको राम्रो रहन्छ। हजुरलाई नभए कोही पेटको अलिकति यताउति हुन सक्ला, खानपिनमा राम्रो ध्यान दिनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा मध्यम रहन्छ, प्रेममा रहनेहरूको आज ठिकठाकै पार होला। आजको दिनमा ओम बृहस्पतये नमः भनेर हजुरले 21 पल्ट जप्नु र घरबाट निस्किनु। हजुरले जो अप्ठ्यारो काम छ, हजुरको बनेको छैन काम, त्यो पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। किनभने हजुरको ग्रहले नै सबै थोक बिगारेको छ। त्यस कारणले आज बृहस्पतिलाई हजुरले जप गर्नुभयो भने सबै शुभ भएर जान्छ। आजको लाकी नम्बर 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।